नमस्कार दर्शकवृन्दहरू, हाम्रो पात्रोको माध्यमबाट म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू, आजको दिनको हाम्रो विषयवस्तु रहेको छ, यहाँहरू यदि सेयर मार्केटमा लगानी लगाउन चाहँदै हुनुहुन्छ, डिजिटल मार्केट बढी प्रयोग गर्नुहुन्छ, लटरी सट्टा इत्यादिमा पनि यहाँहरूको रुचि रहेको छ भने यहाँहरूको कुण्डलीले यहाँहरूलाई यस क्षेत्रमा जान दिन्छ कि दिँदैन, यो सबै कुराकानीलाई लिएर आजको दिनको भिडियो यहाँहरूले पुरै हेर्नुहोला, सम्पूर्ण कुरा बुझ्नुहुनेछ। दर्शकवृन्दहरू, आजको समय सेयर मार्केट अत्यन्त महत्त्वपूर्ण भूमिका निभाउँछ हाम्रो कार्यक्षेत्रमा र हामी मध्ये धेरैजनाले सेयर मार्केटमा इन्भेस्ट पनि गरेका हुन्छौँ। त दर्शकवृन्दहरू, यहाँहरूको कुण्डलीले यहाँहरूलाई सेयर मार्केटमा इन्भेस्ट गर्न दिन्छ कि दिँदैन, आउनुहोस् जानिराखौँ। यहाँहरूले आफ्नो लग्न चार्ट हेर्नुहोला। लग्न चार्टमा यहाँहरूले बुधको उपस्थिति, शनिको उपस्थिति, राहुको उपस्थिति र केतुको उपस्थिति, यी चारवटा ग्रहको अवस्था अनुकूल हुनु पर्यो, राम्रो हुनु पर्यो। यदि चारवटा ग्रह प्रभावी छन्, राम्रो अवस्थामा छन् र साथसाथै यदि तपाईको लग्नबाट दशम स्थानमा केतु छन्, अर्थात् जन्म चार्टमा यदि दशम स्थानमा केतु रहेका छन्, राहु रहेका छन्, बुध रहेका छन् या फेरि शनिको प्रभाव रहेको छ भने र साथै केतुको उपस्थिति अत्यन्त महत्त्वपूर्ण हुन्छ। चन्द्र कुण्डलीबाट पनि यदि दशम स्थानमा केतु रहेका छन् भने या राहु रहेका छन् भने यहाँहरूको लागि सेयर मार्केटको स्थिति, लटरी सट्टा इत्यादिको स्थितिमा अत्यन्त राम्रो योग निर्माण हुन्छ। विशेष गरी यदि तपाईको दशम स्थानमा केतु रहेका छन्, अर्थात् लग्न चार्टबाट दशम स्थानमा केतु आइदिए, या फेरि तपाईको चन्द्र कुण्डली एकदमै राम्रो छ या सूर्य कुण्डली राम्रो छ, हाम्रो कुन कुण्डली चाहिँ सर्वश्रेष्ठ छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सर्वप्रथम सूर्यको अवस्था एकदमै पोजिटिभ छ भने हामीले त्यो आधारलाई मानेर अगाडि बढ्न सक्छौँ। त हाम्रा यी चारवटा ग्रह अत्यन्त महत्त्वपूर्ण भूमिकामा हुन्छन्, तर यिनी ग्रहहरू हाम्रा कमजोर छन्, यिनी ग्रहहरूको उपस्थिति राम्रो छैन भने हामीले सेयर मार्केटमा बढी लगानी लगाउनु हुँदैन। त्यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। यदि यहाँहरूले अझै राम्रो जानकारी लिनु छ भने यहाँहरूले ज्योतिष सेवाको माध्यमबाट सम्पूर्ण विवरण प्राप्त गर्न सक्नुहुनेछ, सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ कि यहाँहरूको कुण्डली सेयर मार्केटको लागि उपयुक्त छ कि छैन। नत्र ठुलो पैसा फसाएर अनि त्यसपछि समस्यामा पर्नुभन्दा अघि नै यदि हामीले सम्पूर्ण जानकारी हाम्रो कुण्डलीले सहयोग हामीलाई गर्छ कि गर्दैन भन्ने कुरा थाहा पायौँ भने अझै सहज हुन्छ। यहाँहरूले बुझ्नुभयो भने आफैले यस विषयवस्तुलाई आफ्नो कुण्डलीमा हेरेर अनि अगाडि बढ्नुहोस्। बुझ्नु भएको छैन भने यहाँहरूले ज्योतिष सेवाको माध्यमबाट गुरुवरहरूलाई यहाँहरूले सिधै फोन गरेर सम्पर्क गरेर अनि आफ्नो कुण्डलीलाई यहाँहरूले देखाउन सक्नुहुन्छ र सेयर मार्केटको स्थितिलाई बुझ्न सक्नुहुन्छ आफ्नो कुण्डलीमा। धन्यवाद।